जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रदानी।
धन्यवाद सर।
आज हामी हुम्लाको ताँजाकोट गाउँपालिकामा आएका छौँ। ताँजाकोट गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र स्याङ्कुसँग हामी केही कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद सर।
अब हामी अहिले आर्थिक वर्षको अन्त्यतिर छौँ, भनेको अब चाप चाहिँ बढ्छ, भनेको चाप बढिरहेको पनि छ।
हजुर,
अहिलेको अवस्था चाहिँ के छ सर?
अहिले हाम्रो चाहिँ अब विगतका वर्षहरूभन्दा यस आर्थिक वर्षमा चाहिँ हामीले सुरुदेखि नै कामलाई चाहिँ तीव्रता दिएका थियौँ होइन। जसको बावजुद चाहिँ अहिले हामीले चाहिँ यो असार मसान्तमा यो महिनामा चाहिँ खासै चाप छैन, किनकि हामीले चाहिँ प्रायःजसो योजनाहरू प्रदेश होस्, सङ्घ होस्, स्थानीय तहका योजनाहरू चाहिँ समयमै कार्यान्वयन गरेर चाहिँ भुक्तानीको प्रक्रियामा ल्याएका थियौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले त्यस्तो खालको चाप चाहिँ छैन, तर चाहिँ अब नियमित काम चाहिँ भइरहेको।
अहिले हामी असारको 17 गते यो भिडियो रेकर्ड गर्दैछौँ। यो 17 गतेसम्म हाम्रो आर्थिक प्रगति, भौतिक प्रगति कतिको भइरहेछ, कतिको छ?
अब हामीले चाहिँ अब विशेष गरेर चाहिँ पुँजीगत खर्चलाई यस आर्थिक वर्षमा एकदम छिटो छरितो सघाउनको निम्ति होइन, अब त्यो बजेटले कार्यान्वयन गर्नका निम्ति हामीले पहल गरेका थियौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब पुँजीगत खर्च एकदम बढी भएको छ, लगभग 85% चाहिँ पुँजीगत खर्च भएको छ। अब 10-15% चाहिँ मात्रै बाँकी छ र चालु खर्चमा चाहिँ अहिले हामीले चाहिँ एकदम मितव्ययी गरेका छौँ। त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ प्रायः जसो पैसा चाहिँ पुँजीगतमा छ र चालुमा चाहिँ कम भएको कारणले गर्दाखेरि मेन कर्मचारी शिक्षक कर्मचारीहरूको तलब भत्तामा भुक्तानी भएको छ र चालु खर्च चाहिँ न्यून छ र चाहिँ अलिकति 50-55% मात्रै चालु खर्च भएको छ।
तपाईँले आफै पनि ताँजाकोट गाउँपालिकाका कर्मचारीहरूको नेतृत्व गरिराख्नु भएको छ। यो भन्दै गर्दा हुम्लाका अधिकांश स्थानीय तहको स्थिति हेर्ने हो भने करार कर्मचारीको अवस्था, तलब नपाएको स्थिति छ।
एकदम।
तर यो ताँजाकोट गाउँपालिकाको अवस्था चाहिँ के हो?
अब हामीले चाहिँ विशेष गरेर तपाईँको चाहिँ गएको वैशाखमा यहाँको स्थानीय सरकारले करार कर्मचारीहरूको करार सेवा भङ्ग गर्यो होइन। तत्पश्चात चाहिँ हामीले त्यति बेला करार सेवा भङ्ग गरिसकेपछि त्यति बेला चाहिँ केही करार कर्मचारीहरूको तलब दायित्व थियो होइन। हामीले चाहिँ यस वर्षमा चाहिँ दायित्व करार कर्मचारीको पारिश्रमिक दायित्वमा बजेट शीर्षकमा बजेट विनियोजन गरेका थियौँ होइन। अब चाहिँ निकासाको क्रम चाहिँ चौमासिक रूपले आउने हुनाले चाहिँ हामीले त्यति बेला चाहिँ प्रायः जसो कर्मचारीहरूको चाहिँ तलब सेवा तलब भत्ता चाहिँ भुक्तानी गरेका थियौँ र केही कर्मचारी साथीहरूको 2-3 महिना 2-3 महिनाको बाँकी छ होइन। हामी अब चाहिँ भुक्तानी दिने प्रक्रियामा छौँ र चाहिँ उहाँहरूले चाहिँ अब भुक्तानी पाउनुहुन्छ यो असार मसान्तभित्र।
समग्रमा भन्नुपर्दा कर्मचारीको, करार कर्मचारीको पारिश्रमिकको सवालमा कुनै समस्या छैन।
छैन हजुर, छैन। अब तपाईँ केहीको त एक दुई महिनाको बाँकी छ होइन। उहाँहरूलाई चाहिँ हामी चाहिँ अब यो महिनाको रासो आउँदा बित्तिकै उहाँहरूले चाहिँ भुक्तानी दिने प्रक्रियामा छौँ र गर्छौँ।
अहिले योजनाको कुरा चाहिँ के हो? अहिले योजनाका कामहरू कसरी भइरहेका छन्? भुक्तानीको चरण चाहिँ कस्तो छ, के छ अवस्था?
हामी चाहिँ एकदम हाम्रो अहिले चाहिँ गाउँपालिकाको सरकारले चाहिँ हामीलाई सरल र सहज बनाएको छ, किनकि हामीले चाहिँ पहिलाको जस्तो उपभोक्ता समिति मार्फत छैन। अहिले चाहिँ हाम्रो चाहिँ सम्बन्धित योजना स्थलमा काम गरेका कामदारको त्यहाँ हाम्रो प्राविधिक साथीहरूले चाहिँ को को मान्छेले कहाँ कहाँ काम गरे उहाँहरूको चाहिँ विवरण सङ्कलन गर्नुहुन्छ होइन। तपाईँको चाहिँ कति दिन काम गरे, कतिका दरले काम गरे, त्यसले गर्दाखेरि एकमुष्ट फर्मेटको रूपमा चाहिँ हाम्रो योजना शाखामा आउँछ होइन। उहाँहरूले चाहिँ तपाईँको चाहिँ डोराचिल मार्फत होइन तपाईँको चाहिँ लाभग्राहीको खाता सिधै पैसा जान्छ। त्यसले गर्दाखेरि सरल र सजिलो छ होइन। तपाईँको चाहिँ उपभोक्ता समितिलाई भेटिराख्नुपर्ने, बोलाइराख्नुपर्ने त्यस्तो खालको झन्झट छैन।
भनेपछि जति पनि योजनाहरू सुचारू भइरहेका छन् अर्थात् सम्पन्न भएका छन्, भुक्तानी चाहिँ कामदारकै खातामा जान्छ।
एकदम एकदम 100% कामदारको खातामा छ। तपाईँको चाहिँ त्यसमा चाहिँ तपाईँको केही पैसा सामान खरिदको नन लोकल मेटेरियल हुन्छ, त्यो अब यहाँ नपाइने तर बाहिरबाट खरिद गरेर ल्याउनु पर्ने त्यस्ता खालका सामानहरूको पैसा जो प्राविधिक इस्टिमेट अनुसारको पैसा चाहिँ सामान खरिद बापतको पैसा समितिको खातामा जान्छ। बाँकी जो लाभग्राहीले पाउनुपर्ने पारिश्रमिक छ होइन, त्यो सम्पूर्ण लाभग्राहीको खातामा चाहिँ भुक्तानी।
जसरी तपाईँहरूले यो अहिले भुक्तानीको समय भावनाले अलिकति म यहाँ फोकस गर्छु, अहिले गरे पनि छु।
हजुर हजुर
भुक्तानीका लागि विभिन्न खालका बिलहरू तपाईँ कहाँ आउँछन्, प्रत्यक्ष तपाईँलाई आउँछन्, तर तपाईँको ठेली धेरै नै भइसकेको छ अहिलेसम्मको स्थिति हेर्ने हो भने।
हजुर हजुर एकदम हजुर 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 हजुर।
तर तपाईँ भुक्तानीको प्रोसेस अगाडि बढाउँदै गर्दा, तपाईँले तोक लगाउँदै गर्दा कसरी त्यो प्रोसेस चाहिँ अगाडि बढाउनुहुन्छ?
हामीले चाहिँ अब यो विभिन्न अब फुटकर खर्चका बिलहरू चाहिँ आउने हो होइन। अब तपाईँको होटल पसलका अनि तपाईँको कार्यालयको विभिन्न प्रयोजनमा खर्च भएका तपाईँको चाहिँ इन्धन खर्चका कुराहरू छन् र त गाडी भाडाका कुराहरू छन्, अब मिडियाहरूको कुरा पनि छन् होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ विशेष गरेर अहिले चाहिँ तत्काल हामीले चाहिँ उहाँहरूको निवेदन, उहाँहरूको चाहिँ बिलहरू सङ्कलन गर्ने गरेका छौँ होइन। अब तपाईँको अन्तिम 22-23 गतेसम्म है तपाईँको चाहिँ हाम्रो समानीकरणको पैसा लगभग 1 करोड 80 लाख रुपियाँ आउन बाँकी छ। भर्खर मन्त्री परिषदले निर्णय गरेको छ त्यो दिने भनेर होइन। र चाहिँ अब यो राजस्वको पनि तपाईँको पैसा आउन बाँकी छ, त्यसलाई चाहिँ हामीले चाहिँ समराइज गर्छौँ होइन। समानीकरणको पैसा र चाहिँ राजस्वको पैसाबाट तपाईँको चाहिँ त्यो शीर्षकसँग मिल्दाजुल्दा कुन कुन शीर्षक छन् अनि त्यसलाई चाहिँ आधार मानेर चाहिँ उहाँहरूलाई मिल्ने जति हामी चाहिँ उहाँहरूलाई भुक्तानी गर्छौँ। अहिले तत्काल हामीले गर्ने गरेका छैनौँ।
तर तपाईँहरूलाई बिलहरू नै, कागजहरू नै, तपाईँ कहाँ आएका सिफारिसहरू नै यकिन गर्न गाह्रो भइरहेको छ, अर्थात् पहिचान गर्न गाह्रो भइरहेको छ।
एकदम
यो अवस्था चाहिँ अब एकदम साम्य गर्न, एकदम सरल रूपमा लिन चाहिँ कस्ता उपाय अपनाउँदै हुनुहुन्छ?
हामीले चाहिँ यो तपाईँको चाहिँ यो समस्या तपाईँको अघिल्लो वर्ष पनि आएको थियो र यो वर्षको सुरुवातमै मङ्सिर पुस पनि आएको थियो। हामीले चाहिँ 3 सदस्यीय छानबिन समिति बनाएका छौँ होइन। तपाईँको चाहिँ केही दायित्व होटल पसलका बिलहरूको पनि केही दायित्व थियो होइन। त्यसमा पनि विशेष गरेर तपाईँको चाहिँ त्यो साँच्चै खर्च भएको हो कि होइन, कार्यालय प्रयोजनमा खर्च भएको हो कि होइन भन्ने हिसाबले चाहिँ एकजना कार्यपालिका सदस्य राजदेवी मल्लको संयोजकत्वमा हामीले 3 जनाको समिति बनाएका छौँ। त्यो समितिको प्रतिवेदन हाम्रो गाउँपालिकामा पेस गर्नुभएको छ होइन। त्यसलाई चाहिँ पनि आधार मानेर र चाहिँ अब हामीले चाहिँ विशेष गरिकन अब हामीले चाहिँ अब तोकादेश गरेका, हामीले नै तपाईँको चाहिँ सिफारिस गरेका केही होटल पसलसँग सम्बन्धित बिलहरू पनि छन् होइन। त्यसले गर्दाखेरि हामी चाहिँ एकपटक अब एक दुई दिनमै टुङ्ग्याउने गरिकन हामी चाहिँ उहाँहरूको समस्या समाधान गर्छौँ।
स्थानीय तह भनेको सबैको नजर गएको, सबैको ध्यान गएको स्थानीय तह हो।
हजुर
भनेपछि यहाँ राजनीतिक दलहरूको पनि हुन्छ, सङ्गठनहरूको, कुनै व्यक्तिहरूको पनि, यहाँ सबैको नजर स्थानीय तहमा हुन्छ।
एकदम हजुर।
स्थानीय तहको नेतृत्व गर्दै गर्दा के चाहिँ समस्याहरू, के चाहिँ अप्ठ्याराहरू हुने रहेछन्?
अब तपाईँको चाहिँ स्थानीय तहमा काम गर्न अलिकति चुनौती पनि छ होइन, चुनौती पनि छ, जोखिम पनि छ होइन। अब तपाईँको अब विभिन्न अब यहाँ त तपाईँको चाहिँ प्रत्यक्ष जनतासँग जोडिएको सरकार होइन, तपाईँको चाहिँ घर घरमा जोडिएको सरकार भएको कारणले गर्दाखेरि सानातिना समस्याहरू चाहिँ एकदम बढी आउने होइन। तपाईँको चाहिँ बिरामी खर्चका कुराहरू होइन, औषधि उपचारका खर्चका कुराहरू होइन, अब दैनिक अब तपाईँको चाहिँ खाना लाउनमा पनि तपाईँ कठिनाइ हुने खालका पनि मानिसहरू छन् नि त। त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ अब उहाँहरू आउने, उहाँहरूको तपाईँको चाहिँ समस्या समाधान गर्न अलिकति नसकिने, किनकि त्यो सम्बन्धित बजेट शीर्षकमा पनि अब तपाईँको चाहिँ विभिन्न कारण भनौँ न, सङ्घीय अनुदानका कुराहरू, प्रदेश अनुदानका कुराहरू, राजस्व बाँडफाँडका कुराहरूले पनि अब बजेट खुम्चिँदै गयो होइन। त्यसले गर्दाखेरि उहाँहरूका नियमित दैनिक आवश्यकताहरू पूर्ति गर्न समयमै सकिँदैन नि त होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति चुनौती चाहिँ छ।
प्रमुख प्रशासकीय अधिकृत भनेको कस्तो पोस्ट हो भने जति तपाईँको सिग्नेचर चल्छ त्यति अध्यक्षको चल्दैन भनेको तपाईँ कतिको जिम्मेवार हुनुहुन्छ गाउँपालिकाको काम गर्ने सवालमा, योजना निर्माण गर्ने सवालमा, भुक्तानी दिने सवालमा तपाईँ कति संवेदनशील हुनुहुन्छ भन्ने कुरा तपाईँले दिनौँ सिग्नेचर गरिराख्नु भएको छ, त्यसैले पनि पुष्टि गर्छ।
हजुर हजुर एकदम हजुर हजुर हजुर
भनेपछि जनप्रतिनिधि भन्दा पनि कर्मचारी बढी जिम्मेवारी हुनुपर्दो रहेछ नि त, होइन सर?
एकदम। अब तपाईँको चाहिँ उहाँहरूले अब गाउँपालिका अध्यक्ष ज्यूले चाहिँ अख्तियारी दिने हो होइन। तपाईँको चाहिँ अब कार्यपालिकाले विभिन्न खालका निर्णय गरिदिने हो होइन। तपाईँको चाहिँ सैद्धान्तिक निर्णयहरू पनि हुन्छन्, केही तपाईँको चाहिँ कार्यान्वयन गर्नुपर्ने खालका पनि केही निर्णय चाहिँ योजनाहरू चाहिँ हुन्छन् होइन। त्यो गरिसकेपछि उहाँहरूले गरेको निर्णय कार्यान्वयन गर्ने जिम्मेवारी मेरो हो होइन, मेरो अथवा चाहिँ मेरा वरिपरिका शाखाका प्रमुख साथीहरूको चाहिँ गाउँ कार्यपालिकाको निर्णय चाहिँ कार्यान्वयन गर्ने र चाहिँ सङ्घीय र प्रदेशले तपाईँ अनुदान मार्फत तपाईँको चाहिँ दिएका योजनाहरू कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने चाहिँ जिम्मेवारी हो। त्यो हुँदै गर्दाखेरि उहाँहरूले चाहिँ एक किसिमको तपाईँको चाहिँ यहाँको समग्र विकास र समृद्धिका निम्ति एउटा योजना बनाउनुहुन्छ अथवा निर्णय गर्नुहुन्छ होइन। तपाईँको चाहिँ त्यसलाई कार्यान्वयनमा अलिकति यहाँको समुदाय विशेष होइन तपाईँको
तपाईँको एक सिग्नेचरका भरमा, तपाईँको एक क्लिकका भरमा काम बन्ने या नबन्ने निर्धारण हुन्छ।
एकदम त्यो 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 चाहिँ
भनेपछि तपाईँ चाहिँ यो काममा कतिको संवेदनशील हुने, कतिको जिम्मेवार हुने भन्ने कुरा त यहीँबाट पुष्टि हुन्छ। भनेपछि कसरी काम गर्दै हुनुहुन्छ?
एकदम तपाईँको चाहिँ अब यो थोरै कुराले गर्दाखेरि पनि तपाईँको अलिकति तपाईँको समस्या आउने अथवा चाहिँ तपाईँको केही अब जनसमुदायको चाहिँ गुनासो बढ्ने अथवा चाहिँ घट्ने कुराहरू चाहिँ जोडिन्छ होइन। अब सामान्य कुराहरूमा चाहिँ तपाईँको चाहिँ अब दिनौँ कार्यालयमा चाहिँ समस्याहरू चाहिँ आइराखेका हुन्छन्, जनगुनासोहरू आइराखेका हुन्छन्। त्यसलाई समाधान गर्नका निम्ति अलिकति तपाईँको चाहिँ समन्वय कार्य पनि हुनुपर्दो रहेछ होइन। किनकि तपाईँ
तपाईँ आफै पनि यहाँको स्थानीय नै हुनुहुन्छ, आफै स्थानीय भएको कारणले गर्दा स्थानीयहरूले केही दबावमा पार्ने गर्नुपर्छ भन्ने होइन, स्थानीयकै भाषामा अर्थात् आफ्नै व्यवहारमा जसरी तपाईँलाई गरिदिनुपर्छ, यो चाहिँ काम गरिदिनुपर्छ भन्ने अलिकति दबाब भनौँ अर्थात् केही कुराहरू होइन, व्यवहारिक कुरा भनौँ, त्यो चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर हो एकदम हजुर त्यस्तो यस्तो एकदम त्यसमा चाहिँ अब हो त्यसमा चाहिँ अब स्थानीय म पनि स्थानीय भएको कारणले गर्दाखेरि यहाँको स्थानीय मान्छेहरूले चाहिँ यो मान्छे आफ्नो स्थानीय हो, यसले चाहिँ काम गरिदिनुपर्छ, गर्छ भन्ने चाहिँ उहाँहरूको जो आशा अपेक्षा छ त्यो उहाँहरूको हकमा सही छ होइन। तर चाहिँ मेरो हकमा चाहिँ के छ भने म एउटा चाहिँ नेपाल सरकारले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एउटा जिम्मेवारी दिइसकेपछि अब तपाईँको चाहिँ सङ्घीय कानुन, प्रदेश कानुन लगायत स्थानीय सरकारले सञ्चालन ल्याएका चाहिँ विभिन्न ऐन नियमहरू छन्, त्यसको अधीनमा रहेर नै काम गर्नुपर्ने हुन्छ होइन। व्यवहारिकता कुराहरू, व्यवहारिकताले चाहिँ तपाईँको सरकार चल्दैन होइन, व्यवहारिकताले सबै कुरा हुँदैन होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ केही असन्तुष्टिहरू चाहिँ नहुने कुरा होइन होइन। तर पनि चाहिँ अब चाहिँ विभिन्न खालका ऐन नियम र कानुनमा रहेर चाहिँ मैले गर्नुपर्ने हुन्छ होइन। त्यो कुरामा चाहिँ उहाँहरू पनि विश्वस्त हुनुहुन्छ। मैले भन्दै गरेँ भने चाहिँ यो नियमसँग छ, यो नियमअनुसार गर्न मिल्छ वा मिल्दैन भन्ने कुरा चाहिँ उहाँहरूले प्रश्न छ। त्यस्तो खालको त दबाब चाहिँ अहिले छ
हुम्लाका स्थानीय तहहरू हेर्ने हो भने पहिलेका हाकिमहरू अहिले अख्तियारको फन्दामा छन् कि एउटा सिंहेश्वर गरेको भरमा, तोक आदेश दिएको भरमा, भुक्तानी गरेको आधारमा।
एकदम। हजुर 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 हजुर
भनेपछि तपाईँ यस्ता विषयहरूलाई कतिको ध्यान दिनुहुन्छ?
एकदम। अब तपाईँको चाहिँ विभिन्न छ्यापछ्याप्ती छ होइन, हुम्लाका पनि विभिन्न स्थानीय तहहरूमा त्यस्तो समस्या आएको छ, देशभरिका कुरै नगरौँ होइन। अलिकति काम गरिदिँदाखेरि त्रुटि चाहिँ हुन्छ होइन। तपाईँको चाहिँ अब त्यो त्रुटि दोहोरिने कुराहरू पनि गर्नु भएन है। र चाहिँ अलिकति सच्चिनु पनि पर्छ। तपाईँको चाहिँ अरू स्थानीय तहबाट पनि आफूले चाहिँ केही पाठ चाहिँ सिक्नुपर्छ होइन। तपाईँको अब चाहिँ नियमसङ्गत हुने कुरा अब चाहिँ हुँदैन भन्नु पनि भएन होइन। चाहिँ नियम नमिल्ने कुरा चाहिँ गर्नु पनि भएन होइन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब गाउँपालिकासँग निरन्तर समन्वय हुन्छ र यहाँका तपाईँको चाहिँ यहाँ कार्यरत तपाईँको गाउँपालिकामा कार्यरत वडा कार्यालयमा र तपाईँ सम्पूर्ण कर्मचारीसँग समन्वय हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले त्यस्तो ठ्याक्कै त्यस्तो समस्यामै पर्ने खालको त छैन होइन। तर किन भन्दा चाहिँ हामीले चाहिँ विभिन्न खालका ओरिएन्टेसन गरेका छौँ कर्मचारी साथीहरूसँग, उपभोक्ता समितिहरूसँग, तपाईँको चाहिँ ठेकेदारहरूसँग, यो नियमसँग छ, यो नियमसँग छैन। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले कर गर्नु उपयुक्त छैन, तपाईँहरूले हामी पनि गर्दा नि गर्दैनौँ भन्ने कुराले गर्दाखेरि तपाईँको चाहिँ एकदम नियमसँग छ नै जस्तो लाग्छ मलाई होइन।
तपाईँ भन्न सक्नुहुन्छ म प्रमुख प्रशासकीय अधिकृत भइसकेपछि भएदेखि अहिलेसम्म नियम विपरीत केही पनि काम गरेको छैन।
एकदम तपाईँको चाहिँ अब तपाईँको नियमसङ्गत नै छ। किन भन्दाखेरि तपाईँको हामीले जे जति गरेका छौँ तपाईँको चाहिँ अहिले जनगुनासो पनि घटेको छ। किनकि तपाईँको चाहिँ नियमसङ्गत भएन भने जनगुनासो आउँछ र विभिन्न मुद्दाहरू पनि आउँछन् होइन। अब तत्त्व समग्र हुम्लाको परिप्रेक्ष्यमा हेर्ने हो भने ताँजाकोट गाउँपालिकामा त्यस्ता जनगुनासा र तपाईँको मुद्दाहरू चाहिँ एकदम कम छन्, तपाईँलाई थाहा होला होइन। हामीले किनकि निष्पक्ष र तपाईँको चाहिँ पारदर्शी र तपाईँको चाहिँ जे जति काम भएको छ होइन त्यसलाई चाहिँ तपाईँले हामीले हेर्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ सामान्य रूपमा चाहिँ केही अब व्यक्तिगत कारणले गर्दाखेरि केही तपाईँको चाहिँ तपाईँको केही प्रलोभनले गर्दाखेरि उहाँहरूले चाहिँ केही कुरा उठाउँछन् होला, त्यो छुट्टै कुरा हो। तर चाहिँ समग्र रूपमा चाहिँ ताँजाकोट गाउँपालिकामा समग्र रूपमा चाहिँ त्यस्तो खालको चाहिँ छैन।
अब ताँजाकोट गाउँपालिकाकै सन्दर्भ हेर्ने हो भने कार्यपालिकामा अध्यक्ष नै माओवादीको हुनुहुन्छ, कार्यपालिकामा माओवादीको बहुमत छ।
हजुर एकदम हजुर।
भनेपछि तपाईँलाई माओवादीले दबाब दिने काम गर्न त्यस्तो हुँदो रहेछ?
होइन यस्तो छ। अब तपाईँको चाहिँ अब यहाँ चाहिँ अब समग्र एउटा वडा अध्यक्ष र एमालेको हुनुहुन्छ, एउटा उपाध्यक्ष चाहिँ कङ्ग्रेसबाट हुनुहुन्छ होइन। अब विशेष गरेर तपाईँको चाहिँ त्यहाँ चाहिँ अहिलेसम्मका मैले जति बैठकहरू सञ्चालन गरेँ, कार्यपालिकाको बैठक होस्, गाउँसभा होस् होइन, सञ्चालन गरेँ, त्यसमा चाहिँ तपाईँको चाहिँ डिबेट भन्ने कुरा चाहिँ छैन। किनकि तपाईँको चाहिँ एकरूपता तपाईँको समग्र ताँजाकोट गाउँपालिकाको विकासका निम्ति साझा एजेन्डाहरूमा चाहिँ छलफल र बहस हुन्छ यहाँ होइन। अब व्यक्तिगत एजेन्डाहरू, व्यक्तिगत तपाईँको चाहिँ योजनाहरूमा चाहिँ छलफल हुँदैन, किनकि समग्र विकासका निम्ति यहाँ यो गरौँ भन्ने भइसकेपछि सम्पूर्णको एउटा राय सल्लाह अनुसार चाहिँ भएको हुनाले तपाईँ छुट्टै माओवादीको दबाब हुने अनि उपाध्यक्षको मात्रै छुट्टै योजनाहरू गरिदिनु पर्ने, सिफारिस गरिदिनु पर्ने, वडा अध्यक्ष गरिदिनु पर्ने त्यस्तो खालको छैन होइन। समग्रमा टिम मिलेको छ, टिममा सल्लाह चाहिँ गर्नुहुन्छ होइन। तपाईँको चाहिँ यहाँको समृद्धि र विकासका निम्ति चाहिँ उहाँहरूले चाहिँ एकमुष्ट भएर चाहिँ एजेन्डाहरू ल्याउनुहुन्छ र त्यसमा चाहिँ छलफल बहस हुन्छ, त्यस्तो दबाब चाहिँ छैन।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसक्यौँ। अन्त्यमा अब अघि पहिले नै जोडिसकेको छु मैले, आर्थिक वर्षको अन्त्य छ, भुक्तानीको एकदमै चाप बढ्दो छ भनेपछि अब सबै स्थानीयहरूलाई अर्थात् सेवाग्राहीहरूलाई तपाईँ के चाहिँ सन्देश दिनुहुन्छ?
मैले चाहिँ हामीले विभिन्न अब वडा कार्यालयमा पनि सूचना टाँसेका छौँ, केही फाटफुट योजनाहरू चाहिँ भुक्तानी लिन बाँकी छ है। प्राविधिक साथीहरू चाहिँ सम्पूर्ण योजनाहरूको चाहिँ फिल्ड अनुगमन गर्नुभएको छ होइन, उहाँहरूलाई चाहिँ अब बोलाइएको छ होइन। यो मिडिया मार्फत म उहाँ यहाँ ताँजाकोट गाउँपालिकाका जो लाभग्राही हुनुहुन्छ, जुन उपभोक्ताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब यो असार मसान्तको बेला अब 24 गते राति 12 बजेभन्दा पछि चाहिँ सूत्रले काम गर्दैन, त्योभन्दा अगाडि समयमै योभन्दा विगतका वर्षहरू जस्तो अप्ठ्यारो नहोस्, गाउँपालिकालाई पनि अप्ठ्यारो र तपाईँको केही योजनाहरूको पैसा फ्रिज गयो भने त्यो घाटा स्वयं उपभोक्तालाई र यहाँका जनतालाई र चाहिँ गाउँपालिकालाई पनि दायित्व सिर्जना हुने हुनाले चाहिँ समयमै समयमै सम्पूर्णलाई चाहिँ समयमै आफ्नो योजना तथा कार्यक्रम छ भने चाहिँ समयमै आएर चाहिँ आफ्नो भुक्तानीका लागि अनुरोध गर्न चाहन्छु, भुक्तानी लिन अनुरोध गर्न चाहन्छु। र चाहिँ विशेष गरेर तपाईँलाई पनि यो मिडिया मार्फत बोल्ने अवसर दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
धेरै धन्यवाद छ।
हस्, धन्यवाद।